महेन्द्रनगर नगर विकास समितिले अव्यवस्थित र अव्यवहारिक र कानुनलाई समेत मिचेर जग्गा बहाल वा लाल पूर्जा दिएको भन्ने व्यापक छलफल र निष्कर्ष पछाडि हामीले नगर विकास समितिको बैठक बोलाउनका निम्ति प्रयत्न गऱ्यौँ र बोलाउनका निम्ति हामीले आग्रह गऱ्यौँ। त्यो अनुरूप नगर विकास समितिको अध्यक्ष सुरेन्द्र बिष्टजीले बैठक बोलाउनु भयो र बैठक बोलाइसकेपछि त्यो सवालमा हामीले छलफल गऱ्यौँ। छलफल चलाइसके पछाडि हामीले आयोग बनाउने, त्यसको समग्र छानबिन गर्ने निष्कर्षमा पुग्यौँ र त्यो निष्कर्षका आधारमा हामीले निर्णय गऱ्यौँ। महरा आयोगको गठन गर्ने कुरामा त्यो भूमिकामा भीमदत्त नगरपालिकाको महत्त्वपूर्ण भूमिका छ र त्यो भूमिका सँगसँगै महरा प्रतिवेदन ठिक ढङ्गले आओस्, महरा प्रतिवेदन साँचो कुरा ल्याओस्, महरा प्रतिवेदनले जे देखेको छ त्यो कुरा ल्याओस् भन्नका निम्ति पनि पटक पटक उहाँहरूसँग सहकार्य छलफल विषयहरू र सुझाव दिने काम रह्यो र सहयोग गर्ने काम रह्यो। जब महरा प्रतिवेदन प्रस्तुत भयो, महरा प्रतिवेदनलाई कार्यान्वयन गर्नका निम्ति कार्यविधि बनाउनका निम्ति हामीले आग्रह गरेका छौँ, त्यसलाई जिम्मेवारी दिएका छौँ र खास गरी तपाईँलाई मैले आग्रह गरौँ, यति बेला पनि महेन्द्रनगर नगर विकास समिति छुट्टै स्वायत्त संस्थाका रूपमा छ। त्यो स्वायत्त संस्थाका रूपमा रहेको हुनाले हामीले प्रतिनिधिका हिसाबले त्यो बैठकमा हाम्रा कुराहरू उठाउन सक्छौँ, छलफल गर्न सक्छौँ, दबाब गर्न सक्छौँ र सँगसँगै हामीले त्यो भीमदत्त नगरको समग्र जसरी जुन गुरु योजना मापदण्ड विपरीत काम भइरहेको छ, यसले नगर सुन्दर भीमदत्त नगर होइन, कुरूप भीमदत्त नगर भइरहेको छ। यसको लागि चिन्ता र चासो र विषय मात्र होइन, हामीले भीमदत्त नगरपालिकाको नगरसभाबाट कुनै पनि भौतिक पूर्वाधारहरू बनाउँदाखेरि, कुनै पनि घरहरू बनाउँदाखेरि नक्सा पास गरिकन बनाउनु हुँदैन भने त बनाउनु दिइँदैन, त्यो रोक्नका निम्ति आग्रह गरिएको छ। व्यक्तिगतको घरमा बनाउनका निम्ति त यहाँ नक्सा पास गर्नुपर्छ भने सार्वजनिक जग्गामा जुन नेपाल सरकारको कुनै कुनै निकायबाट परिचालित भएको संस्थाले अनावश्यक रूपले वितरण गरेका कुराहरूसँग हामी सहमत छैनौँ र हिजोको गुरु योजना, हिजोको भीमदत्त नगर बजार जुन किसिमले व्यवस्थित र आधुनिक सहर बनाउने जुन प्लानिङ बनेको बजार भन्ने अरूले पनि भन्छन्, आज जताभावी किसिमको जुन प्लानिङ भएको छ यसलाई रोक्छौँ, रोक्नुपर्छ र सम्भवतः हामीले भीमदत्त नगरपालिकाले भोलिका दिनमा कुन जिम्मेवारी आउँछ त्यसको पर्खाइमा छौँ। यति बेला हामीले प्राप्त गरेका 22वटा एकल अधिकारहरू जुन स्थानीय सरकारका अन्तर्गत काम गर्नुपर्नेछ, कतिपय कार्यालयहरू समायोजन भएर आउनुपर्नेछ, कतिपय कार्यालयहरूलाई समायोजन भएर उत्तरदायित्व र जिम्मेवारी र कर्तव्य आउँदैछ। त्यो पूर्ण कर्तव्य र जिम्मेवारी आयो भने निर्णय गर्ने ठाउँमा हामीलाई अधिकार दियो भने हामी निर्णय गर्छौँ। यदि निर्णय गर्ने ठाउँमा दिएन भने पनि निर्णायक निर्णय भन्दैछु, मैले आफै बैठक बोलाएर त्यो निर्णय गर्ने कुरा गर्दैछु। यदि होइन भने हाम्रो प्रतिनिधित्व जबरजस्त ढङ्गले उभिन्छ र म कुनै पनि हालतले अव्यवस्थित ढङ्गले वितरण गरेका घरहरू, लिजहरू खारिज हुनुपर्छ भन्ने पक्षमा छु। पक्षमा मात्र होइन, मेरो वकालत पैरवी र मेरो हस्तक्षेप रहन्छ।